बहिनीलाई स्वागत गर्न चाहन्छु सबभन्दा सुरुमा। मेरो चाहिँ भ्लग भनेको चाहिँ एकदम पर्सनल भ्लग हो क्या, अनि अनौपचारिक भ्लग हुन्छ, यसमा सन्देश केही पनि हुँदैन।
हजुर हजुर,
कहिलेकाहीँ आक्कल झुक्कल सन्देश हुनसक्छ होइन, होइन भने यसो मनोरञ्जन। अनि यो भ्लग चाहिँ मैले किन बनाएँ भन्दाखेरि बहिनीलाई सुरुमा भन्नु पऱ्यो, बुढेसकालमा कहीँ हिँड्नु सकिँदैन नि त।
हो।
अब गाईघाट जाँदाखेरि करिनाले बिहा गर भने करिनाको बिहा खान जानु पऱ्यो भनेको बोलाएन भने पनि जाने।
एकदमसँगले।
अनि
थाहै नभई गर्नुभयो भने चाहिँ?
मलाई त थाहा दिन्छ उसले, किनभने ढाक्ने बेला खर्च दिने नि मै हो।
ए
अनि फेरि हाम्रो त दुईजनाको अनुहार पनि मिल्दैछ दाजु बहिनी जस्तै
हो।
एकदम
है। ल हेर्नु त त्यहाँबाट हो किन
हो नि, सिधै।
मिल्छ।
ठ्याक्कै। म यो फेरि कपाल अलिअलि पाल्यो भने मलाई महावीर पनि भन्छ होइन, अनि अलिक छोटो बनायो भनेदेखि हो के को दयाङ हुन्छ हौ, किमजोङ हौ उता उत्तर कोरियाको।
दयाहाङ राई।
उहाँहरू भनेको चाहिँ फेरि मेरो बिग फ्यान हुनुहुँदो रहेछ होइन।
हजुर, Die hard big fan होइन, die hard fan.
ल हो किन, मलाई फेरि पवन दाइले गफ दियो भन्छ कि बिग फ्यान बहिनीहरू हुनुहुँदो रहेछ दुईजना। मैले चाहिँ फेरि गफ मात्रै दिएको है।
स्पेसल्ली म पनि बिग फ्यानै हो दाइको चाहिँ।
अनि तिनजना यतापट्टि Punam Rai, अब बिर्सिदिनँ तपाईँको नाम, Lady rider तपाईँ नि हो?
Punam Rai, Punam Rai vlog, lady rider. च्यानल पनि सब्सक्राइब गरिदिनु।
भइहाल्छ भइहाल्छ, लु उहाँको च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस् है। मेरो तर्फबाट हाम्रो सीता बहिनीकैलाई मेरो ऊ पनि होस्, के भन्छ त्यो आशिष उतै लागोस्, उहाँको यात्रा सफल होस्।
राम्रो मात्रै हुँदै जाओ, आशिष उतै पर्दैन। लाग्यो भनेदेखि तपाईँले दिएको तपाईँलाई नै राख्दा पनि, तपाईँले फाल्टो दिँदा पनि हुन्छ यो आशीर्वाद त होइन।
हजुर यो पैसा चाहिँ मैले लिने कि तपाईँले दिने?
अब म सीताराम राई, ल भाग्यमानी हुने
च्यानलमा
बाजे हो बा।
नाति, ल ल भाग्यमानी हुने।
हजुर हजुर, नमस्ते नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
बसौँ बसौँ बसौँ।
नमस्कार नमस्कार। ए
अनि के छ हौ ह्यान्डसम मान्छेको खबर?
एकदम।
प्रदेश नम्बर 1 को ह्यान्डसम म भनेको तिमी आएपछि म सेकेन्ड भइहाल्छु क्या फेरि।
हो।
सो अल राइट साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो यो पवन राई भ्लग्समा।
आउन। ए आउन, कहाँ टाढो,
जम्मा दुईजनाले हेरिरहेको छ, एउटा मेरो श्रीमती, एउटा मैले, तपाईँहरूले पनि हेरिदिनु होला।
किन टाढो फेरि?
अनि फाइनली आज चाहिँ हाम्रो यो उदयपुरको बहिनी एकजना जो चाहिँ बिना पैसा पुरै नेपाल घुम्छु भनेर प्लान गरेर हिँड्दा हिँड्दै घुम्दा घुम्दै यतिखेर खोटाङ आइसक्नु भएको छ।
हो। हजुर। हो।
अब मेरो भ्लग चाहिँ कस्तो छ भन्दाखेरि बहिनीलाई स्वागत गर्न चाहन्छु सबभन्दा सुरुमा। मेरो चाहिँ भ्लग भनेको चाहिँ एकदम पर्सनल भ्लग हो क्या, अनि अनौपचारिक भ्लग हुन्छ, यसमा सन्देश केही पनि हुँदैन।
हजुर हजुर।
कहिलेकाहीँ आक्कल झुक्कल सन्देश हुनसक्छ होइन, होइन भने यसो मनोरञ्जन। अनि यो भ्लग चाहिँ मैले किन बनाएँ भन्दाखेरि बहिनीलाई सुरुमा भन्नु पऱ्यो, बुढेसकालमा कहीँ हिँड्नु सकिँदैन नि त।
हो।
नेपालीहरूको औसत आयु भनेको 70-80 वर्ष छ, बाँच्दाखेरि त्यो बेला हिँड्नु सकेन भनेदेखि उमेरमा आफू हिँडेको डुलेको भेटेको मान्छेहरू त्यही भ्लगबाटै आफूले आफूले हेर्दै बस्ने के, टाइम पास गर्ने भनेर मैले खिच्नु खोजेको।
ल मलाई इन्ट्रोडक्सन।
अनि तपाईँको इन्ट्रोडक्सन गरिदिनु ल।
नमस्ते, मेरो नाम सिता चाम्लिङ राई। हाम्रो पवन दाईको च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। मेरो नाम सिता चाम्लिङ राई, घर उदयपुर जिल्ला। अहिले म खोटाङमा छु। हाई त।
अनि तपाईँलाई खोटाङ त अब भर्खर आउनुभएको, अस्ति हलिसी घुम्नुभयो, कस्तो लागिरहेछ अहिले समग्र घुमे जति एरियाहरूलाई अवलोकन गर्दाखेरि राम्रै लागिरहेछ हो?
एकदमै राम्रो,
मान्छेहरू कस्तो भेट्नु भएको छ?
मान्छेहरू त झनै राम्रो।
ह्यान्डसम चाहिँ सबैभन्दा म हो होइन।
सबैभन्दा ह्यान्डसम हाम्रो पवन दाई।
अनि तर के गर्नु अब बिहा गरिहाल्यो, मेरो छोरी पनि छ, तर ठिक छ। एकदमै उदयपुर मेरो ससुराली पनि हो, मेरो उदयपुर लिम्चिमुङ गाउँपालिका वडा नम्बर 1 बाँसबोटे, जहाँ चाहिँ मेरो माघी बिहे हो।
उदयपुर कुन ठाउँ? हजुर हजुर हजुर।
म ह्यान्डसम भए पनि म त्यस्तो लपन छप्पन गर्ने खालको मान्छे होइन, मागेरै बिहे गरियो, अनि त्यस्तो खालको छ।
हो।
अनि यहाँनिर चाहिँ हामी
भ्लगले मिलियन भ्युज हाने पक्का भइसक्यो त।
अहिले भर्खर चाहिँ हामी एल्ला हाउसमा छौँ। अनि एल्ला हाउसमा आइसके पछाडि यो त सिरोज भाइको कफी है क्या, अनि यो कफी आइसकेको छ।
यो
मेरो चाहिँ एकदमै डेन्जर खालको कफी हुन्छ, अनि यो विथ बिन्स समेत आयो क्या। यो चाहिँ सो हो के, यो खास खानु त हुँदैन, चबाएर खाँदा पनि हुन्छ हौ कि खाने?
खेलिन्छ।
मलाई त दामी लाग्छ फेरि बिन्स हो, फ्राई कफी हो कि।
ठिकै हुन्छ।
खोइ यता दिनु त,
दामी छ हौ,
खोइ देखिँदैन।
देखिन्छ, यहाँ थिच्नुपर्छ। अहिले स्लिपिङ मोडमा आएको छ।
ए देखिरहेको रहेछ त।
बेटी कम खाओ।
म कफी टेस्ट गर्छु त हाम्रो सिरोज भाइहरूको एल्ला हाउसको।
ल ल ओके, ठिक छ।
मैले भने जस्तै
म देखेछु,
होइन, ठिक छ, बस।
एकदमै।
यताबाट पनि गर्दैछु, यताबाट पनि।
अनि अब बहिनीसँग फाइनली भेट भइसकेको छ। अब आजको दिन हामी प्रायः बहिनी सँगसँगै हुन्छौँ। आज दिनभरिको गतिविधि के के हुन्छ तपाईँले हेर्दै गर्नुहोला।
हो, यहाँ राख न।
आज चाहिँ तपाईँहरूसँग भन्दा पनि म अब हाम्रो बहिनी भाइहरूसँग नै धेरै बढी बोलिरहेको हुनेछु। अब बहिनीलाई सोध्नुपर्ने धेरै कुराहरू छ। फेरि म चाहिँ एज अ पत्रकारको हिसाबले पनि म चाहिँ क्वेसन धेरै सोध्छु कि, आफ्नो कुरा राख्नुभन्दा पनि क्वेसन धेरै सोध्छु।
अलिक आउने आउने सोध्नु है, फेरि नआउने त नसोध्नु नि।
मेरो फेरि अरू पत्रकारले जस्तो सोध्ने मेरो हुँदैन कि, म चाहिँ एकदम फेरि कसैले नसोधेको सोध्नु मन लाग्छ।
एउटा टिकटक बनाउने पवन दाईको भ्लगमा आयो भने त म त फेरि बाहिर नदेखाउँला म।
ए लु बनाऊ। अनि सबै काबु छ नि मेरो भ्लग्समा, अनि भाइरल हुँदो रहेछ कि।
हो त, भाइरल हो।
तपाईँ चाहिँ फेरि बहिनी पर्नुभयो, उहाँहरू चाहिँ फेरि अब साथी पनि हो, गर्लफ्रेन्ड चाहिँ होइन फेरि।
मेरो मोबाइल
ए
अनि बहिनीहरू पनि हो कि, एकदमै फ्रेङ्क बहिनीहरू हो। ल टिकटक बनाउनु त उहाँहरूसँग बनाउने ए अँ
उहाँसँग चाहिँ तपाईँसँग त के बनाउनु हौ, बनाइराखेको मान्छेसँग त।
हाम्रो हेर्नु थियो
ले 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 ले
नजिकको तीर्थ हेरेर आउने के अरे त पखना। म पनि उदयपुर गइसकेपछि उहाँहरूको गाउँ गइसकेपछि मलाई पनि अरू टिकटक बनाउने मान्छे आउनुहुन्छ नि। त्यो समय मेरो फेरि सबै ससुरालीहरू तराई गाईघाटतिरै हुन्छ कि, मोतीगढा धिम्रीतिरै हुनुहुन्छ।
जस्तो लाग्छ है। प्रायः कहिलेकाहीँ गइरहनु गएको बेला
अनि कहिलेकाहीँ कहिलेकाहीँ गइन्छ। अस्ति पनि म 6 महिना जति गाईघाट बसेर आएँ।
ए अब चाहिँ जस गाइड आउनुभयो भने भेट हुन्छ एकदमसँगले।
अब गाईघाट जाँदाखेरि करिनाले बिहा गर भने करिनाको बिहा खान जानु पऱ्यो भनेको बोलाएन भने पनि जाने। अनि
थाहै नभई गर्नुभयो भने चाहिँ
मलाई त थाहा दिन्छ उसले, किनभने
ए
थाहा त हुन्छ होइन।
भाग्ने बेला खर्च दिने नि मै हो।
ल
अनि दाइजो चाहिँ फेरि मैले किनिसकेको छु नि बहिनी,
एकछिन
दाइजो
एकछिन है। यहाँ हाम्रो करिना नानाको बिहेमा चाहिँ बिहे गर्दा चाहिँ भाग्ने खर्च चाहिँ दिने पैसा चाहिँ हाम्रो दाइले अरे।
भाग्नुभयो भने खर्च दिने मान्छे
ल है न करिना नाना होसियार, बी केयरफुल है।
खर्च दिने मै हो। अनि दाइजो पनि मैले किनिसकेको छु, के अरे त्यो उ गर्दा हुन्छ नि
के गर्दा भन्नु त?
चम्ची र गिलास हो, चम्ची र गिलास दिने।
किन चम्ची र गिलास चाहिँ?
अनि अब त्यो कहिले काहीँ चाहिँ जिन्दगीको यात्रामा हिँड्दै गर्दाखेरि होइन गिलासमा पानी खानु पनि भयो, कुनै काहीँ त्यस्तै भइहाल्यो भने टङ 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 बनाएर दोबाटोमा बसेर यस्तो गर्दा पनि हुन्छ।
ल ल करिना नाना के गर्ने अब?
त्यस्तो त करिनाको लागि त मैले त के हो गिलास होइन, त्यस्तो त गिलास त त्यति साह्रो हेप्नु हुँदैन, एउटा गाग्री दिनुपर्छ सिल्भरको भन्ने हुन्थ्यो। अनि बुढालाई हानेर पुक्ली बनाउँदा सिल्भरको गाग्री चाहिँ कुच्याएर होइन। अनि त्यही भएर चाहिँ फेरि हाम्रो त दुईजनाको अनुहार पनि मिल्दैछ दाजु बहिनी जस्तै।
हो
एकदम
हेर्नु ल, हेर्नु त त्यहाँबाट हो किन
हो नि सिधै।
मिल्छ।
ठ्याक्कै। म यो फेरि कपाल अलिअलि पाल्यो भने मलाई महावीर पनि भन्छ होइन, अनि अलिक छोटो बनायो भनेदेखि हो के को दयाङ हुन्छ हौ, किमजोङ हौ उता उत्तर कोरियाको, त्यस्तै भन्छ क्या मलाई त साँच्चै पो त।
दयाङ राई। ए
अनि
होइन मिल्छ अलिअलि त है।
अब फेरि कपाल काट्नेलाई भइगयो मेरो। हेर्नु
मिठो चिया कफीको लागि thank you so much हाम्रो येल्लो हाउसलाई।
त यता म्यानेज गर्न सकिन्छ जाऊँ न, चल्दिउँ क्या, तिमी र म पनि हिँडेको छैन नि त नि, चिन्ता नगर न। तिमी प्रदेश नम्बर 1 को हेर्छ म भए पनि तिमी सेकेन्ड त तिमी नै हो क्या, आउनु लु। ल ठिक छ। अब यो येल्लो हाउसबाट हाम्रो यात्रा चाहिँ सीता बहिनी, खालि शिला भन्छु क्या, सीता बहिनी, त्यस पछाडि हाम्रो जाल्पाको दुईजना बहिनीहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, उहाँहरूसँगको हाम्रो अब यहाँको यात्रा भनेको चाहिँ एकदमै नजिक, नजिक त नभनौँ, जस त्यहाँबाट हिँड्नै पर्छ। धार्मिक तथा पर्यटकीय स्थल है, कालिका भगवती मन्दिर पनि भनिन्छ। अनि हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मजुवागढी भन्ने ठाउँ जाँदैछौँ।
ए ओके।
त्यो ठाउँबाट चाहिँ धेरैवटा दृश्यहरू देखिन्छ। हजुर बाइक छ छैन केटा जहिले यो चाहिँ फेरि मर्निङ वाक पनि जान्छ क्या मान्छेहरू प्रायः प्रायः। र फाइनली अब हाम्रो यो पछिल्लो समयमा धेरैजना जोडिसकेको छौँ। यता जाल्पाको दुईजना बहिनी पनि हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ फेरि मेरो बिग फ्यान हुनुहुँदो रहेछ होइन।
हजुर, डाई हार्ट बिग फ्यान होइन, डाई हार्ट फ्यान।
ल हो किन मलाई फेरि पवन दाइले गफ दियो भन्छ कि बिग फ्यान बहिनीहरू हुनुहुँदो रहेछ दुईजना, मैले चाहिँ फेरि गफ मात्रै दिएको है।
स्पेसल्ली म पनि बिग फ्यानै हो दाइको चाहिँ।
अनि तिनजना यतापट्टि, मसँग चारजना, अगाडिपट्टि दुईजना प्यारेहरू। हाम्रो यात्रा चाहिँ देवीथानतिर हुँदैछ।
म पनि बिग फ्यान दाइको।
हो हो गफ देऊ।
हो कसम
म के भन्नु, म उहाँहरूको बिग फ्यान, मेरो बिग फ्यान उहाँहरू।
म त झन् सबैको बिग फ्यान।
अब यो हाम्रो टोली सरर देवीथान जान्छौँ होइन।
हजुर
जाँदैछौँ हामी देवीथान कालिका भगवती मन्दिर।
बादल चाहिँ खोलिदियो भने दामी हुन्थ्यो, बादलको फेरि कस्तो नराम्रो लागेको छ कि माथिबाट सबै कस्तो दामी दिक्तेल बजार देखिन्थ्यो, अनि यहाँ वरिपरि देखिन्थ्यो, अनि मेरो बामराङको घर पनि देखिन्थ्यो यहाँबाट।
अहिले उग्रिन्छ कि बा?
फाइनली यतिखेर हामी फेरि बहिनीहरू भाइहरूसँग चाहिँ आज त म सबभन्दा सिनियर पो भएछु हो क्या।
हजुर
म त सबभन्दा सिनियर, म सधैँ दाईहरूसँग मात्रै हिँडेँ, आज भाइहरूसँग हिँडेँ। अनि अहिले चाहिँ हामी यो बुद्धेश्वर महादेवको गुफामा आइसकेको छौँ। हाम्रो टिम आजको यस्तो दृश्यमा बादल लागेर अलिकति मौसम खराब भए पनि हामी
रहेको छ।
श्री बुद्धेश्वर महादेव प्रवेश।
रमाई रमाई मजाले घुमिरहेको छौँ। बहिनी यहाँनिर हुनुहुन्छ, हाम्रो अर्को बहिनी, तपाईँको नाम बिर्सिहाल्छु, के भयो?
हामी यहाँ गुफामा आइपुगेको।
Punam Rai, Punam Rai vlog, lady rider.
Punam राई। अब बिर्सिदिनँ तपाईँको नाम। Lady rider तपाईँ नि हो?
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।
भइहाल्छ भइहाल्छ, लु उहाँको च्यानल सब्सक्राइब गरिदिइहाल्नुहोस् है।
ने
अब म पनि लाउने, तर मलाई चाहिँ यस्तो छ, मेरो विशेषता चाहिँ के छ भन्दा टिकामा नि
हजुर
म गरिदिन्छु हजुरको
होइन, म ठिकै छ आफै पनि बोक्छु।
दाइ।
अनि मलाई चाहिँ धेरै टिका नलाग्दैन, यस्तो ऊ मात्रै मलाई पसिना आउँछ कि।
मैले बुझेँ।
ल मेरो चाहिँ सबै राम्रो छ होइन,
झुकिदिए
हजुर सबै राम्रो हो, अरू
क्रम कि क्रम अरे दाइ।
मेरो सबै राम्रो छ।
पनि पख्ने, अरू पनि राम्रो राम्रो मात्रै हुँदै जा
मेरो तर्फबाट हाम्रो सीता बहिनीकैलाई मेरो ऊ पनि होस्, के भन्छ त्यो आशिष उतै लागोस्, उहाँको यात्रा सफल होस्।
आशिष उतै पर्दैन। लाग्यो भनेदेखि तपाईँले दिएको तपाईँलाई नै राख्दा पनि तपाईँले फाल्टो दिँदा पनि हुन्छ यो आशीर्वाद त होइन।
हजुर यो पैसा चाहिँ मैले लिने कि तपाईँलाई दिने?
अब तपाईँले लाँदा पनि भयो, तपाईँहरूले दिएको मैले लाँदा पनि भयो, थपिदिए पनि भयो फेरि नलाउने
ए म त झन् टिपेर पो त। ल ठिक छ, धन्यवाद छ।
होइन, ख्याल ठट्टा हो होइन।
ल हो ख्याल ठट्टा हो, किनभने उहाँसँग मेरो धेरै पहिलादेखि
अब माथि जानु,
के भित्र गुफा
चिनजान छ होइन।
गुफा छ, जाने गुफामा
यो भित्र पनि पस्न सकिन्छ।
जानुहुन्छ होला नि त
अब पस्नु न एकछिनमा, त्यो बत्ती के छ, बत्ती बालिदिनु त।
पस्नु म लाइट जति बेला दिए पनि हुन्छ क्या।
यस्तो भयो क्या, पैसा दिने त दिने, हजारको छ, चेन्ज छ छैन, त्यस्तो भयो
कति छ?
क्युआर होइन, ठुलो चाहिँ हामीलाई पस्दैन र
त। ल मसँग खुद्रा भनेको जम्मा यति रहेछ,
सक्नुहोस् न उहाँले। यहाँ
पर राखिदिनु ल,
योभन्दा ठुलो पनि छ, तर त्यो ठुलो चाहिँ दिनु अलिक लोभ लाग्यो मलाई।
पर राखिदिनु न,
ए कता यता पर
तेरो फोन आयो कि क्या हो?
थालीमा राखिदिनु न। लोभ पनि कति गर्नुहुन्छ, नगर्नुहोस् न कहिले त।
अलिअलि त गर्नु पऱ्यो,
जाने कि तपाईँ भित्र जाने कि
फेरि फेरि आउँदा पनि दिनुपर्छ नि त।
हजुर
तपाईँ
म जान्न हौ।
को को जाने?
ल अब त्यसो भएदेखि अब हामी यहाँ 1 2 3 4 जना बहिनीहरू, त्यसपछि
के छ उहाँले घुमाइदिइहाल्नुहुन्छ
चारजना जाने भयौँ, दुईजना चाहिँ जाँदै हुनुहुन्छ।
2जना चाहिँ झर्ने हुने भयो, फर्किने हुने भयो। अलि भएर हामी यहाँबाट झरिसकेपछि हामी त्यहाँ प्रवेश गर्छौँ, तर जानुभन्दा अगाडि एक खिली खैनी छ भने दिइराख न त।
फेरि आउनुहोस् न कफी खाउँ कफी।
के अरे दाइ फेरि?
एक खिली खैनी। बहिनीले पनि दर्शन गर्नुभयो भित्र होइन।
हजुर हजुर,
तपाईँलाई मैले बहिनी नै भने बहिनी नै हो। अब तपाईँ मभन्दा धेरै सानै जस्तो देखिनुहुन्छ, म पनि खास मान्छे चाहिँ बुढो हो कि।
म पनि बुढो हो तर साह्रै सानो देखिन्छु अरे,
तपाईँ लगभग कति 50 सालतिरको हो?
धेरै अघि भयो त्यो चाहिँ।
अनि त्योभन्दा बुढो त होइन नि त, म त 50 सालभन्दा अगाडिको मान्छे हो।
52 53 हो।
54।
अहिलेको त्यो हामी त्यो टावर थियो नि, त्यो टावरमा पुग्छौँ
ए त्यो बत्ती बत्ती भएको।
हो।
ए ल हामी त्यहाँ जाँदैछौँ, हेर्दै गर्नु होला है त।
सो अब हाम्रो चाहिँ यहाँबाट फेरि बहिनीसँग माथि यो एक्सर्साइज गर्ने ठाउँ जुन बनेको छ यो ठाउँसम्म आयौँ र केही भिडियोहरू टिकटकहरू बनायौँ।
दुईजना सिस्टरहरू अलिकति अलिक अगाडि जानुभएको छ, बाहिर बसिरहनु। हामीले चाहिँ भिडियो पनि बनायौँ, हिरो र हिरोनी भएर।
अनि फेरि अब चाहिँ फर्किने क्रममा छौँ यतापट्टि। आज चाहिँ गढी गइनँ, मलाई त बबाल लाग्यो।
दाइ कस्तो लाग्यो हजुरलाई? लाग्यो?
म फर्स्टचोटि यस्तो टिकटक यसरी बनाएको नि त,
म त भाइहरूसँग धेरै बनाएको छु नि,
तर म चाहिँ फर्स्टचोटि बनाएको
तर फेरि मैले नि सिकाएर नि।
हो। कोरियोग्राफर तपाईँ आफै हुनुभयो।
यस सीता चाम्लिङ हो नि म।
अनि आज चाहिँ विशेष अलिकति टाइम नभएको कारणले गर्दाखेरि माथि गढी चाहिँ पुगेन।
अहिले चाहिँ हामी तल जुमसुमको मन्दिर त्यहाँनिर जाँदैछौँ।
सो अब हामी चाहिँ ब्याक टु फेरि दिक्तेल हुँदैछौँ। फाइनल्ली हामी चाहिँ बाइक पार्किङ गरेको ठाउँतिर आइसकेको छौँ। बहिनीहरू पनि आइसक्नु भएको छ। माथि बादल लागेर खुलेन त्यति मजाले।
ओके अहिले चाहिँ हामी आइसकेको छौँ बिहान जहाँ गाडी राखेर अब चाहिँ हामी जानु
अहिले चाहिँ फेरि खुल्नु खुल्नु खोज्दैछ। ल हामी झऱ्यौँ पनि फेरि खुल्नु पनि लागिरहेको छ त हौ बजार चाहिँ।
है त।
ए भन्नुहोस् भोलि पठाइछ
ल अब हामी जाऊँ।
जाऊँ दाइ अब ल।
अब के गर्ने, त्यतैबाट छुटौँ कि कतैबाट छुटौँ?
अब छुटौँ म।
यतैबाट छुटौँ।
हजुर यतैबाट अब कता जानुहुन्छ तपाईँहरू?
आज हामी अब एकछिनमा बहिनीलाई यो रत्नपारदेखि के अरे हातडादेखि रत्नपार पुर्याएर
अब चिनाउँदै ठाउँ ल्याउनुहोस्, हामी चाहिँ खुरुखुरु जान्छौँ। मासतिर अलिअलि मेडिकलतिर पस्नु छ, बाबाको औषधि लगिदिनु छ कि।
ल त्यही गरौँ त है। ल
ए हस् हुन्छ।
लु
उहाँ त अब एक दुई दिनमा यहाँबाट गइहाल्नुहुन्छ।
ल आउनुभयो, साथ दिनुभयो, thank you so much त्यसको लागि।
भेट्न पाएँ, मलाई पनि खुसी लाग्यो।
हजुर ए हस् हुन्छ, thank you.
तपाईँको यात्रा सफल रहोस्।
के ल त
ल तपाईँ एकदम फ्रेङ्क हुँदो रहेछ, राम्रोसँग जानुहोस् होइन, बच्चा पनि छ भन्ने हुन्छ, त्यही भएर मैले एकदम हतार भयो है।
फेरि बाटो अलिक बिग्रेकोले गर्दा अँध्यारोमा नहिँड्ने कि भनेर।
बाटो पनि बिग।
लु है त।
ल हस्, जस उहाँबाट हाम्रो सीता बहिनीको लागि भेट्नु भनेर आउनुभयो है।
ल हस् हुन्छ, बाई बाई। ल दाइ जाऊँ हामी पनि अब।
अब हामी चाहिँ यहाँबाट सरर रत्नपार हुँदै जानुपर्छ। गीत बजिरहेको छ क्या, कपिराइट आइहाल्छ। सो फाइनली हामी चाहिँ माथिको भ्रमण पछाडि खाजा खानको लागि फेरि हामी यहाँनिर आइरहेको छौँ रत्नपारको एकदमै प्रख्यात एमी क्याफेमा। सो बहिनी यतातिर हुन्छ, अगाडि बढ्नुहोस् तपाईँ प्लिज।
ल
ल सीता, म सीताराम राई।
सानोमा।
ल भाग्यमानी हुने नाति, ल ल भाग्यमानी हुने।
बाजे हो बा। हजुर हजुर, मेरो चाहिँ फेरि यता
कहाँ भेट्नु भनिरहेको थिएँ मैले पनि, ठ्याक्क चाहिँ नि जुरेपछि यस्तो हुँदो रहेछ क्या
ए हजुर
आज बहिनीलाई मैले यसो घुमाएर आइरहेको छु, बिना पैसा चाहिँ उहाँ नेपाल भ्रमण गर्ने भन्ने हुन्छ।
उहाँको। ल ल ल, होइन यो पूर्वतिर घुमिरहेछन्,
हजुर
हजुर
ओखलढुङ्गा पुगेर सोलु भ्याएर यहाँ खोटाङ आएको छ बहिनी।
हजुर।
हजुर।
मैले चाहिँ भेटिरहेको थिएँ, हिँडिरहेको थिएँ।
अनि सन्चै हुन्छ बाजे?
कति दिन भयो अरे आज?
म त आज 34-35 दिन जति भयो नि।
35 दिन भयो। कति जिल्ला घुम्यो?
10 जिल्ला खोटाङ।
10 जिल्ला घुमिसकेछ 35 दिनमा।
हजुर हजुर।
हङकङबाट मेरो भान्जाले सोधिरहेको छ।
ए हजुर।
ल हामी एकछिन यता खाजा खानुको लागि।
यी हामीले अब हामीलाई सहयोग गर्ने हो।
हजुर ए
ल त हिजोको ठाउँमा आइपुग्यौँ। नमस्ते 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 नमस्ते
नमस्ते
नमस्ते दाइ, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
भुइँसरी है, भुइँसरी।
राम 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 राम।
बस्नु है त।
अहिले भर्खर हाम्रो यहाँनिर देवीथान घुमेर आएको, तर बादल लाग्यो कि, अनि खाजा खाऊँ भनेर एकछिन
ठ्याक्कै भिडियो।
ठिक छ।
अब स्पोन्सर भेटिहाल्यो, के खाऊँ त भनेर क्या।
A few hours later.
हाम्रो सीता बहिनीसँग, सञ्जय दाईसँग खोटाङको एकदमै व्यवहारिक शिक्षा दिने
मतलब यो व्यवस्थापन गर्ने चाहिँ कतिजना हुनुहुन्छ यहाँको?
यहाँ के भन्नुभयो?
यो जुन सञ्चालन गरिरहनु भयो, यो चलाइरहनु भएको छ नि, यो चाहिँ
भेटेन हुनुहुन्छ।
दाइहरूलाई नै।
नुमा व्रततिर पनि निकै हुँदो रहेछ। ल ठिक छ, राम्रो छ। जो सीता बहिनी र हाम्रो सञ्जय दाईसँग शुभम फाउन्डेसन भन्ने काम भइरहेको छ। अनुमति नमागिकन मुद्दा लाग्यो भने लागोस्, मैले खिच्दै
नमस्कार, हजुरको मैले भिडियो हेरिरहेको थिएँ।
हो। मेरो भ्लग्समा तपाईँलाई स्वागत छ।
एकदम एकदम मेरो पवनजी।
र यसै गरी मेरो भ्लग्समा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो दाईलाई पनि मैले हार्दिक अनुरोध गरेँ।
यो चार मामा बिस्कुट खाम न, खाम न।
आमामा चारमा डाइजेस्टिक पनि भन्छ होइन, ओको चाहिँ चारमाको बिस्कुट
हो। ओको चाहिँ चार मामा बिस्कुट है ल।
है त ल, लिन्न लिन्न
भेट्यो दाइ। होइन मलाई पुग्यो, म अगाएको छु।
लिन्न।
म अगाएपछि फेरि कति ज्ञानी छ भनेदेखि नि
एउटा भ्लग जाओस् न, हेर कोदो बिस्कुट खै त एक्लो ल। पशु सर पनि यसो एडजस्ट बोल्नु न, बोल्नु या के तपाईँ बाँदर मात्रै लखेट्ने, खेत मात्रै जोत्ने, के पारो यार यत्तिकै मान्छे जहिले पनि।
मुख खाली छैन ल। अनि तपाईँलाई पनि मेरो भ्लग्समा स्वागत गर्न चाहेँ। के छ तपाईँको नयाँ नौलो खबर?
मेरो एकदम ठिक छ पवनजी। बिस्कुट कोदाको ब्रान्डमा नाइमा शुभम फाउन्डेसनमा आएको छु, लगायत सँगै आएका छौँ।
यो यहीँकै उत्पादन होइन?
तपाईँहरू सँगै एउटा खाने अवसर मिलाए पनि छ, साथीहरूसँग लगेर आदरणीय दाईहरूसँग बस्ने।
टेस्ट गरेर खाऊँ न त।
ओके ल।
यो यी उत्पादित चिज होइन यो?
कोदो कोदो कोदोको बिस्कुट।
दाजु हजुर ढोक गरेर हात ल्याउनु
रोपेको के रोपेछ के हो कि अहिले भने अहिले किन लिएर लगाएर के हो?
रोपाइ
अहिले रोपेको धान फल्छ
अहिले पनि आज पनि रोप्दैछ त्यो खेतमा चाहिँ बेसी पर्छ क्या त।
राम, कहिले फल्छ त्यो भाइ?
फेरि पाक्नु चाहिँ सँगसँगै
लिएर आएको जस्तो लाग्यो म चाहिँ है।
लेकको मकै पाकेको छैन नि, बेसीको पाकेर धान रोप्दैन, त्यस्तै हो कि त्यो धान पनि बेसी पर्छ क्या।
दाम चाहिँ बेसीमा रोप्दैछ त, कस्तो खालको बनाउनु चाहनुहुन्छ
हो र,
आमा ताई तपाईँ यता काठमाडौँ मान्छे होइन, अनि यहाँ कहिले आउनुभयो?
यो
तर हेर केटा काम गर्दो रहेछ है भाइ,
म काठमाडौँ गएन नि, म यहाँ गएँ नि।
सबै मिसाएर
है तपाईँ त काठमाडौँवासी भइसक्नु भयो नि।
मेहनती चाहिँ एउटा मेहनती रहेछ है भाइ।
त्यो बनाउने हो।
बाँदरको बच्चा फेरि यस्तो दामीले समाउने, फेरि मजाले।
अब नर्मल्ली बजारमा आउने स्ट्यान्डर्डकै बिस्कुट बनाउने हो भने सस्तै पऱ्यो होइन।
मैले काठमाडौँबाट पेन्सन पकाएर अब खोटाङ आइसकेँ।
घर कहिले कम्प्लिट भएको उताको?
यो बाँदरको बच्चा एकदमै।
गुलियो मनपर्ने मान्छेहरूले त खायो।
2-3 महिना अगाडि।
राम राम राम, तपाईँ त धेरै वर्ष जस्तो लाग्छ, म त अहिले पनि उतै हुन्छ जस्तो लाग्यो। फाइनल्ली देवीथानको यात्रा पछाडि चाहिँ घर आइसकिएको छ। अब हाम्रो बहिनीसँग एकदम राम्रो मजाको टुर भयो। बहिनीको पनि युट्युब च्यानल रहेछ, सिता चाम्लिङ राई भ्लग्स के समथिङ रहेछ। अनि उहाँले पनि भ्लग्स बनाउनु भएको छ, मैले पनि भ्लग्स बनाएको। समग्र रूपमा राम्रो रमाइलो नै भयो बहिनीसँगको यो सहकार्य, बहिनीसँगको यात्रा। जसले भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। तर जानुभन्दा अगाडि मैले यदि दुईजना मान्छे देखाइनँ भनेदेखि मेरो भ्लग्स नचल्ने सम्भावना छ। सो उहाँहरू भनेको एकदमै राम्रो मान्छे हो, टिक्टो बजारको सबैभन्दा राम्रो मान्छेहरूमा उहाँहरू पनि पर्नुहुन्छ, जो चाहिँ मेरो दिमागमा होइन दिलमा बसेको मान्छेहरू हुनुहुन्छ। एकजना यता हुनुहुन्छ हाम्रो सुमन सर, एकजना यता हुनुहुन्छ हाम्रो मिना बहिनी। उहाँहरू भनेको दिमागमा होइन दिलमा बसेको मान्छेहरू। सो यति भन्दै यो भ्लग्सबाट बाहिर हुन चाहन्छु। अर्को भ्लग्समा भेट्ने बाचाका साथ।